हेलो एभ्रिवान, र आज हामी चाहिँ जिसिडी को बारेमा पढ्न गइरहेका छौँ। जिसिडी के हो र यसको सी प्रोग्रामिङ कोड पनि हामीले आज लेख्ने गर्छौँ। जिसिडी को फुल फर्म रहेको छ ग्रेटेस्ट कमन डिभाइडर। र यसलाई रिफर गर्ने नामहरू एससिएफ हाइएस्ट कमन फ्याक्टर, अर्को छ जिसिएफ ग्रेटेस्ट कमन फ्याक्टर, र अर्को रहेको छ GCM greatest common major. यो चाहिँ जिसिडी को रिफर गर्ने नेमहरू हुन् है त। अब जिसिडी गर्ने कसरी त्यो चाहिँ हामी बुझौँ है त सुरुमा। ल, यदि हामीलाई जिसिडी 270 र 192 को निकाल्न छ, 270 र 192 को जिसिडी निकाल्न छ भने इटरेसन मेथडले गरौँ। इटरेसन यो 0 भयो, 0मा ए को 0 र बी को 0, यो त दुईटै 0 हुन सक्दैन। ल, र अर्को फर्मुला भनेको ए रिमाइन्डर अफ बी, अब यो जति पनि हुन सक्यो है। अनि अर्को इटरेसन वानमा अब हामीले लियौँ के, ए को भ्यालु लियौँ हामीले 270, बी को भ्यालु लियौँ हामीले 192 र आर को value A remainder of B भनेको 78 है त। अब फेरि इटरेसन टूमा अब एमा गएर बी को भ्यालु बस्छ भनेको 192, बीमा गएर आर को भ्यालु बस्छ 78 र आर को फर्मुला हामीलाई थाहै छ। आर को फर्मुला के छ, ए रिमाइन्डर अफ बी भनेको 192 remainder of 78 will be 36 है त। अब हामी गर्नेवाला छौँ इटरेसन 3। इटरेसन 3मा एमा गएर बस्छ बी को भ्यालु भनेको 78, बीमा गएर बस्छ आर को भ्यालु भनेको 36, आर भनेको चाहिँ ए रिमाइन्डर अफ बी भनेको 78 रिमाइन्डर अफ 36 भनेको 6 बच्छ है त। अब इटरेसन अफ 4 इटरेसनमा के हुने भयो, एमा गएर बस्ने भयो बी को भ्यालु भनेको 36, बीमा गएर आर को भ्यालु बस्ने भयो 6 र सरी एमा गएर बी को भ्यालु अनि आर पनि त निकाल्नु पर्यो। आर भनेको ए रिमाइन्डर अफ बी भनेको 36 रिमाइन्डर अफ 6 भनेको 0। इटरेसन 5, एमा गएर बस्ने भयो बी को भ्यालु, बी को भ्यालु बस्ने बित्तिकै कति हुने भयो 6, बीमा गएर बस्ने भयो आर को भ्यालु। अब हेर्ने बी को भ्यालु कति भयो 0, यो 0 हुने बित्तिकै ए रिमाइन्डर अफ बी भनेको 6 रिमाइन्डर अफ 0 हुने भयो। यो चाहिँ अब 0 त अब डिभाइड गर्दाखेरि रिमाइन्डर त बच्दैन, त्यसले गर्दाखेरि GCD of 270 comma GCD of 270 comma 192 भनेको 6 है। अब यसलाई निकाल्ने सजिलो तरिका, अब अर्को तरिका पनि छ, यसलाई अर्को तरिकाले निकाल्ने कसरी? अर्को तरिकाले निकाल्नलाई हामीले एउटा के भन्ने लियौँ, अर्को लियौँ R1, R2 र बड्कावाला आर। यो के हो? बड्कावाला आर। अब R1 मा राख्यौँ 270, R2 मा राख्यौँ 192, 192 1 जा 192, रिमाइन्डर हुने भयो 78 है त। अब यो R1 गएर बस्ने भयो, R2 को भ्यालु R1 मा गएर बस्ने भयो 192, R को भ्यालु गएर R2 मा गएर बस्ने भयो, यो भयो 78। 78 मा त 78, 78 2 जा will be 140, 156 भनेको 2 जा रिमाइन्डर 36, 36 है त। अब फेरि 78 गएर R1 मा बस्ने भयो, R2 को भ्यालु R1 मा बस्ने भयो, R को भ्यालु चाहिँ R2 मा गएर बस्ने भयो। अब 36 2 जा 72, 72 रिमाइन्डर 6 हुने भयो 36। R1 मा चाहिँ R2 को भ्यालु गरेर बस्ने भयो र R2 मा चाहिँ R को भ्यालु गरेर बस्ने भयो। 6 6 जा 6, 6 6 जा 36 भनेको 0। अब के गर्ने भयो यसले भने 6 यहाँ बस्ने भयो, 0 यहाँ बस्ने भयो। अब 0 हुने बित्तिकै यो चाहिँ यसको के हुने भयो? जिसिडी। अब यसलाई टेबलमा गराउनुहोस् र टेबल हुनेवाला छ है त। सजिलै बुझ्नलाई टेबल यस्तो हुनेछ। अब यसको हामीले कोड गर्नु पर्यो। सी प्रोग्रामिङमा कोड कसरी गर्ने है त? सी प्रोग्रामिङमा कोड गर्ने कसरी है त? यो टेबल चाहिँ एकदम ध्यान गरेर राख्नु है, ध्यान दिएर राख्नु होला। अब प्रोग्रामिङ कोड गर्नको लागि सबैभन्दा अगाडि हुने भयो हाम्रो header file include stdio.h, include conio.h। अब एउटा मेन फङ्सन चलाउनु पर्यो। अब यसलाई हामीले R1लाई हामीले ए भनेर डिनोट गऱ्यौँ, R2लाई हामीले बी भनेर, आर भनेको त आर। अब बड्कावाला आरलाई के गर्ने, हल्लाउन सकिँदैन है। अब इन्टमा ए हुने भयो एउटा, बी हुने भयो, अर्को भनेको आर हुने भयो है त। अब थप्न परे पर अरू थप्दै गरौँ न बिचमा। अब गर्ने के, सुरुमा ए माग्न पऱ्यो, ए को प्रिन्ट एफ, अर्को बी पनि माग्नु पऱ्यो, print F enter first number, scanf। अब इन्टिजर भएको कारणले चाहिँ पर्सेन्टेज डीले डिनोट गर्ने हुनुभयो। अब ampersand a printf enter second number, scanf percentage d percent b है त। अब यहाँ कन्डिसन लागु हुन्छ, के कन्डिसन लागु हुन्छ भने यदि sorry if a equal to equal to 0, a equal to equal to 0 भने हुन्छ के, जस्तै कि 0, 6 को जिसिडी निकाल्न भन्यो भने हुन्छ के भने अब 0 छ भने डाइरेक्ट है त, डाइरेक्ट के लेखिदिने printf GCD is percentage d भनेको ए को भ्यालु 0 छ भने जिसिडी चाहिँ यो हुन्छ त बी, बी चाहिँ यसको जिसिडी हुने भयो। एल्स if यदि बी 0 हो भने, यदि 12,0को चाहिँ जिसिडी निकाल्न भन्यो भने सिधै यो ए चाहिँ जिसिडी हुन्छ त। Printf GCD is percentage d will be of A। यदि अर्को केसमा त लागु हुन्छ, कस्तो केस लागु हुन्छ भने एल्स, कस्तो केस लागु हुन्छ भने एल्स यता गरौँ। अब यो टेबल पनि मेटिदिउँ यसको लागि। कस्तो केस लागु हुन्छ भने यदि A is not equal to 0, यदि ए को भ्यालु 0 छैन भने गर्ने के? ए को भ्यालु 0 छैन, जस्तै यो अघिको जस्तै 270 र 192 वाला केसमा कस्तो हुन्छ भने ए को भ्यालु 0 छैन भने सुरुमा हामीले फर्मुला हाल्नु पर्यो ए रिमाइन्डर बी, यो फर्मुला हाल्नु पर्यो त। अब फर्मुला हालिसकेपछि एमा गएर बस्छ बीको भ्यालु, बीमा गएर बस्छ आरको भ्यालु हो। अब यो एल्स त बाँकी छ हैन, यो सबै भइसक्यो। अब लास्टको केस बाँकी छ। अब भनेको printf GCD is percentage d। अब यहाँ जिसिडी राख्ने के अघि जस्तै 0को थियो, जस्तै बीमा चाहिँ 0 आएको थियो, आर टूमा 0 आएको थियो, बी भनेको आर टू, आर टूमा 0 आएको थियो। 0 हुँदाखेरि 6लाई लिएको थियौँ हामीले जिसिडीको भ्यालु भनेपछि ए जिसिडीको भ्यालु हुने भयो गेट्स। अब यहाँ त हामीले केही थप्नु परेन, त्यसको लागि भन्नु यो चाहिँ हाम्रो जिसिडीको कोड, यो सबै हाम्रो के कोड जिसिडी यता यो हाम्रो के को जिसिडीको कोड चाहिँ छक्कले के कोड जिसिडीको कोड है त। यति भन्दै यो भिडियो चाहिँ अन्त्य हुन्छ।